नमस्कार यहाँलाई, गुड मर्निङ यहाँहरू सबैलाई। र सधैँ चाहिँ आज पनि यहाँहरू समक्ष म गणेश राई के पार्टीको कुराहरू, सिटिजन एक्सन पार्टीको केही कुराहरू राख्न साथसाथै आफ्नो केही मुद्दाहरूमा आफ्नो विचारहरू राख्नको लागि यहाँहरू समक्ष उपस्थित छु। र अहिले म बिहानै ट्राभल गर्दैछु, त्यस कारणले गर्दाखेरि बाटोमा भएको कारणले गर्दाखेरि केही नेटवर्कहरू ठिक नहुन सक्छ र बाटोहरू पनि ठिक छैन, त्यस कारणले गर्दाखेरि नेटवर्क प्रब्लम हुन सक्छ। तर पनि यहाँहरू समक्ष म यसरी आफ्नो कुराहरू राख्नेछु। र विजय राई सर गुड मर्निङ, रञ्जना छेत्रीजी हुनुहुँदैछ, गुड मर्निङ रञ्जना म्याडम। तृष्णा यकोवा यहाँलाई पनि गुड मर्निङ छ। Shanti Tamang madam good morning. Bhima Upreti madam, madam good morning यहाँलाई। अनिलज्यू हेर्नु, अनि अनिलज्यू गुड मर्निङ, सन्चै हुनुहुन्छ होला, भेट्न भएको बहुत भयो तपाईँसँग पनि, अब भेट्नुपर्छ। मेघनाथ शर्माज्यू गुड मर्निङ। दिनेश तामुज्यू गुड मर्निङ दिनेशज्यू। प्रशान्त बाबु छेत्रीज्यू पार्टीको हाम्रो भाइस प्रेसिडेन्ट एडमिनिस्ट्रेसन हुनुहुन्छ, यहाँ गुड मर्निङ यहाँलाई पनि। सुनिता रायङ राईज्यू गुड मर्निङ, गुड मर्निङ हजुर। YB sir good morning sir. Jay Kap thank you. Deven sir good morning sir. Sir हजुर म गान्तोक आएको छु sir. Gita Karki madam, madam good morning हजुर। आशिष राई गुड मर्निङ हजुर, गुड मर्निङ। हाम्रो पार्टीको ड्राइभर काउन्सिलको प्रेसिडेन्ट हुनुहुन्छ, यहाँले हिजो राम्रो मिटिङ गर्नुभएको छ, आफ्नो विचारहरू प्रेसको अगाडि पनि राम्रो राख्नुभएको छ, यहाँलाई पनि बधाई दिन चाहन्छु। MB Limbu sir good morning sir, good morning. Yuvraj Dahal भाइ good morning, good morning. Sangita Rai good morning. Ashok भाइ, अशोक नेचाली राई भाइ गुड मर्निङ। अमर कार्कीज्यू good morning. Sharada madam, Pradhan madam good morning madam हुनुहुन्छ। सृजना भुटिया बाटोमा छु, नेटवर्क इस्यु छ, नेटवर्क प्रब्लम छ। लाक्पा भुटियाज्यू good morning. Deven sir, Deven Pradhan sir keep on moving, thank you sir, thank you, have a blessed day. तपाईँलाई पनि आज blessed day. Tempa Lepcha very warm good morning sir भन्ने लेख्नु भएको छ, गुड मर्निङ टेम्पाज्यू। कुन्ता भट्टराई भगत गुड मर्निङ, तपाईँलाई पनि गुड मर्निङ। राज लिम्बुज्यू good morning. Harimaya Nirola madam good morning, आज उहाँले जस्तै हाम्रो पार्टीमा जोइन गर्नुभएको छ। थेगिम राज यहाँ पनि हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। यहाँहरू सबैलाई यहाँहरू सबैको दिन शुभ रहोस्, राम्रो रहोस् है। Vikas Pokharel sir, Vikas sir good morning. भर्खरै तपाईँको छिमेकी एकजनाले मलाई फोन गर्नुभएको थियो, राम्रो बातचित भयो र तपाईँकोबाट फोन नम्बर लिएको थिएँ भनेर भन्नुहुँदै थियो। विकास सर, तपाईँ उहाँको विषयमा म तपाईँलाई कल गरेर बात गर्नेछु। हजुर, आरबी राई पनि हामीसँग हुनुहुँदो रहेछ, उहाँलाई पनि गुड मर्निङ। सङ्गम गुरुङज्यू गुड मर्निङ सङ्गमज्यू। कुमार लिम्बूज्यू गुड मर्निङ यहाँलाई पनि। यहाँहरू सबैजना बिहान व्यस्त हुनुहुन्छ, बिहानको काम हुन्छ घरमा, तर पनि समय निकालेर सिटिजन एक्सन पार्टीको केही कुराहरू सुन्न, केही कुराहरू के कुरा गर्छ भन्ने जिज्ञासाले तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई यसको लागि धन्यवाद दिन चाहन्छु। डिबी बस्नेत सर पनि हुनुहुन्छ, good morning sir, good morning. Sonam Gyatso लेप्चाज्यू गुड मर्निङ सोनामज्यू। प्रतिमा बस्नेत हजुर, तपाईँ सन्चै हुनुहुन्छ होला, तपाईँ कता इन्डियामा हुनुहुन्छ कि अहिले प्रतिमाज्यू अब्रोडै हुनुहुन्छ? तपाईँसँग बात नभएको धेरै भयो, तपाईँ पनि हुनुहुँदो रहेछ। विशाल चोङ पेगाज्यू हुनुहुन्छ, गुड मर्निङ। अनुराज भट्टराई छेत्री, अनुराज भाइ गुड मर्निङ हजुर, तपाईँको बाबा अहिले सन्चै हुनुहुन्छ होला।
कस्तो हुनुहुन्छ कि हेल्थ? तपाईँ बाबाको विषयमा तपाईँसँग बात गर्नु पाएको छैन। मेरो ईश्वरप्रति प्रार्थना छ तपाईँको बाबाको स्वास्थ्य राम्रो होस्, रहोस्। मेघनाथ शर्माज्यू, लङ लिभ क्याब, पक्का हजुर, क्याब लामो जानेछ। सुषमा तामाङज्यू पनि हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। यहाँहरू सबलाई फेरि पनि नमस्कार। र हामी धेरैजना जोडिसकेका छौँ र म आफ्नो आज बाटोमा छु, ट्राभल गर्दैछु, त्यस कारणले गर्दा छोटकरीमा आफ्नो कुराहरू राख्छु। र अहिले पार्टीको व्यस्त कार्यक्रम चलिरहेको छ र हामी प्रेसिडेन्ट एलपी काफ्ले साहब हामी सबैजना व्यस्त छौँ। पार्टीको जम्मै लिडर्सहरू आज गाउँमा गएर हाम्रो कुराहरूलाई अगाडि राख्ने कामहरू भइरहेको छ। र हिजोअस्ति मात्रै 12 जुलाईको दिन हाम्रो पार्टीको केन्द्रीय कार्यकारिणी परिषदको सभा भयो र सिइसीको सभा भएको छ। र सिइसीमा हामीले विशेष गरेर चारवटा प्रस्तावहरू पारित गरेका छौँ यस समय यसपालिको सिइसीमा। र त्यो चारवटा विषय लिएर अब हामी प्रत्येक नागरिकमा प्रत्येक गाउँमा जानेछौँ। र यो पहिलो सिइसीमा हामीले जुन चाहिँ प्रस्तावहरू पास गरेको छौँ त्यसलाई नै हामीले अहिले जनतामा लाने, नागरिकमा लाने कामहरू गरिरहेका छौँ। र पहिलो प्रस्ताव सिटिजन एक्सन पार्टीले पारित गरेको के छ भने वर्तमान सरकार चाहिँ जनताद्वारै बनाएको हो, अनि तर यो सरकार चाहिँ जनताको लागि सरकार भएन, केही धनाढ्य व्यक्तिहरूको मात्रै सरकार भएको छ। र आज गाउँघरमा, गाउँ बस्तीमा सबभन्दा ज्यादा आज आर्थिक अवस्था कमजोर भएर जाँदैछ, मान्छेहरूलाई धेरै धेरै असुविधा भइरहेको छ। र यसमा सरकार गम्भीर नरहेको र ग्रामीण अर्थतन्त्र या सिक्किमको आर्थिक अवस्थालाई कसरी सुधार्ने, अर्थतन्त्रलाई कसरी मजबुत गर्ने भन्ने पक्षमा सरकारले काम नगरिरहेको, तर सिक्किममा केही न्यू क्यापिटलिस्टहरू, नवपूँजीवादीहरूले सरकारलाई जता डोर्याए सरकार त्यता जाँदैछ। यस कारणले गर्दाखेरि सिक्किम चाहिँ पूर्णतः नवपूँजीवादको हातमा गइसकेको कारणले गर्दाखेरि आज गाउँघरमा पैसा रुपियाँ छैन, मान्छेको आर्थिक स्थिति सबै कमजोर भएर जाँदैछ र सबै व्यापार धन्दाहरू आज सिक्किममा राम्रो चलेको छैन। यसमा हामी चर्चाहरू गर्नेछौँ। र वर्तमान सरकार चाहिँ सरकारको होइन र सरकार चाहिँ जनताको नभएर चाहिँ केही व्यक्तिको मात्रै भएको छ। यसमा हामीले गम्भीर विषयमा चर्चा गरेका छौँ र यो कुरामा हामी चर्चाहरू गाउँमा गएर गर्नेछौँ। र अब्राहम लिङ्कनले भन्नुभएको छ, गभर्मेन्ट भनेको चाहिँ by the people, for the people, of the people and for the people, by the people, for the people, of the people भनेर भन्नुभएको छ। भने सिक्किममा पनि सरकार चाहिँ त्यस्तो हुनुपर्ने, तर त्यस्तो अवस्थामा छैन। र अझ सानो सानो जनताको कामहरू गर्नको लागि पनि मुख्यमन्त्रीलाई नै भेट्नुपर्ने, व्यवस्था सिस्टम अन्तर्गत केही काम नहुने त्यस्तो सिक्किम भइसकेको छ। र यसमा हामी चर्चाहरू गर्नेछौँ, यसमा हामी बातचितहरू गर्नेछौँ। र यो पनि हामीले पालि प्रस्ताव पास गरेका छौँ। अर्को दोस्रो प्रस्ताव हामीले पास गरेको छ पार्टीले कि यो बितेको 4 सालमा वर्तमान सरकारले बेरोजगारी समस्या समाधान गर्नका लागि कुनै पनि ठोस पहल चाहिँ सिक्किममा भएको छैन र बेरोजगारी समस्यालाई समाधान गर्ने उद्देश्य लिएर बनिएको सरकार र त्यसरी काम गर्छु भनेको सरकारले आज बेरोजगारी समस्या समाधान गरेको छैन। हिजो मात्र हामी छुजाजे निर्वाचन क्षेत्रको भ्रमणमा थियौँ, त्यहाँनिर एकजना दाजुसँग भेट भएको थियो अनि उहाँको छोरी चाहिँ गोवामा काम गर्दै रहेछ। अनि उहाँले भन्नुभयो मेरो छोरी गोवामा काम गर्दैछ, गोवा गएको छ भनेर। अनि उहाँले भन्दै थियो कि सिक्किममै छोरीले काम गर्नु चाहेको, प्राइभेट फ्याक्ट्रिजतिर पनि काम गर्नु चाह्यो तर कहीँ पनि पाएन, सिफारिस चाहिन्छ भन्यो, मेरो छोरीले सिफारिस पाएन र मेरो छोरी चाहिँ गोवामा काम गर्दैछ, उहाँहरू 4जना साथी साथी मिलेर गोवा गएको छ भनेर भन्दै थियो। अन्त मैले उहाँलाई सोध्दै थिएँ कि तपाईँ छोरी गोवामा गएर काम गर्दा तपाईँ खुसी हुनुहुन्छ भनेर भन्दाखेरि उहाँले पटक्कै खुसी छुइनँ है, मेरो छोरी यहीँ बसेर काम गर्नेको चाहन्छु म, तर कहीँ पनि यहाँनिर काम व्यवस्था कहीँ पनि व्यवस्था छैन र छोरी बाहिर जानु पर्यो भन्दैछ। र त्यो कहानी आज सिक्किममा प्राय प्राय गाउँमा यस्तो हुँदैछ। आज प्राय हाम्रो सिक्किमबाट बाहिर काम गर्नु जाँदैछ र यसरी बाहिर काम गर्नु जाँदाखेरि हिजो अस्ति गोवामा एकजना सिक्किमकै भाइको पनि मृत्यु भयो। अनि गोवामै काम गर्दै थियो, उहाँको पनि मृत्यु भएको छ। जस्तै इजरायलमा एकजना हाम्रो सिक्किमकै छोरीको मृत्यु भयो, उहाँ पनि इजरायलमा काम गर्थ्यो। पहिला कोभिडको समय तपाईँलाई सबलाई थाहा छ, गुजरातमा काम गर्दै आएको एकजना बहिनीको बाटोमा ट्रेनमै उसको पनि मृत्यु भयो। आज सिक्किममा हाम्रो धेरैजना अघि छोरी चेलीहरू, आज भाइहरू आज मुम्बईमा काम गर्दैछ, महाराष्ट्रमा काम गर्दैछ, गोवामा, गुजरातमा, अन्य स्टेटमा छ भने हाम्रो सिक्किममा हामीले नै हाम्रो यङहरूको लागि हामीले अवसर सिर्जना गर्न सकिरहेको छैनौँ। आज गोवाको कोही पनि यहाँनिर आएर सिक्किममा रेस्टुरेन्टमा काम गरेको, होटलतिर काम गरेको हामी देखेका छैनौँ, पाएका छैनौँ भने हाम्रो सिक्किमको छोरी चेलीहरू, हाम्रो भाइ बहिनीहरू बाहिर जानु पर्दैछ। र यस कारणले गर्दाखेरि ठोस यसमा पहल भएको छैन बेरोजगारी समस्या समाधान गर्ने। त्यस कारणले गर्दाखेरि सिक्किममा बेरोजगारी रेट बढ्दैछ र यसमा पनि हामी चर्चा गर्नेछौँ र सरकारले उहाँले थालेको कामहरू जति पनि छ यसमा चर्चाहरू गर्नेछौँ र यो मुद्दाहरू लिएर हामी गाउँमा जानेछौँ। यसमा पनि हामीले कामहरू गर्दैछौँ। अर्को प्रस्ताव पास गरेको छौँ कि सरकार चाहिँ जनताको सुरक्षाको निम्ति बनिएको हो। सरकारसँग, गभर्मेन्टसँग चाहिँ आम नागरिकहरू, जनता चाहिँ सुरक्षित फिल गर्नु पर्यो, सेक्योर फिल गर्नु पर्यो। तर सिक्किममा चाहिँ सबभन्दा बेसी आजकल चाहिँ कोसँग डराउँछ भन्दा सरकारसँग डराउँछ, सरकारसँग डराउँछ। जसरी हामीले सानोमा सोले मुभी हेरेको थियौँ, त्यहाँनिर गब्बर सिंहसँग डराउँथ्यो भने सिक्किममा त्यस्तै त्यस्तै आज मुख्यमन्त्रीको, सम्माननीय मुख्यमन्त्री चाहिँ को चाहिँ इमेज चाहिँ त्यस्तो त्यस्तो भइसकेको छ। सबजना डराउँछ, यथार्थ कुरा गर्नु, सत्य कुरा गर्नु डराउँछ सिक्किममा र डराउने सिक्किम बनिसकेको छ। र यसरी सरकारसँग त नडराउनु पर्ने, सरकारसँग त सेक्योर फिल गर्नुपर्ने, आफूमा भएको दुःख तकलिफहरू या मन नपरेको कुराहरू सरकारको कुराहरू त स्पष्टसँग राख्नु मौका पाउनु पर्ने, तर त्यस्तो आज सिक्किममा भइरहेको छैन। र सिक्किमको सरकारै आज जनताको लागि चाहिँ खतरा भएको छ। र कहीँ न कहीँ मान्छेमा डराउनु थाल्यो कि सरकारले हाम्रो ज्यानै पो लिँदैन कि, मार्दैन कि, केही बोल्यो भने भन्ने चाहिँ आज ज्यानसम्म लिनु सक्छ भन्ने सरकारसँग चाहिँ प्रजातान्त्रिक गभर्मेन्ट, डेमोक्रेटिक गभर्मेन्टसँग हामीले भोट दिएर बनाएको सरकारसँग त्यसरी आज डराउनु पर्ने अवस्था सिक्किममा भएको छ। नाम्चीको जुन चाहिँ घटना भएको छ, एसआरसीको प्रेसिडेन्ट पदम गुरुङज्यू, उहाँले अहिलेसम्म न्याय पाएको छैन। उहाँको परिवारहरू, परिवारको सदस्यहरू, उहाँको आफन्तहरूले आज न्यायको लागि, जस्टिसको लागि भिख माग्नु पर्दैछ। आज यो किन हुँदैछ आज सिक्किममा? आज सिक्किममा ज्यादाभन्दा ज्यादा मर्डरहरू भेट्दैछौँ हामी, मर्डर गरेकोहरू पाउँदैछौँ, डेड बडीहरू पाउँदैछौँ। र यस कारणले गर्दाखेरि आज सरकार चाहिँ जनतालाई पुरा सुरक्षा दिनु, सुरक्षाको भावना मनमा जनतामा पैदा गर्नु चाहिँ सरकार पुरा पुरा चुकेको छ। र किन चुक्यो सरकार, के कारणले गर्दा सरकारले मान्छेलाई सेक्युरिटी दिनु सकिरहेको छैन, यसमा हामी चर्चाहरू गर्नेछौँ र यो पनि हामीले योपालि प्रस्तावमा पास गरेको छौँ। र हामीले भनेको छौँ citizen action party first principle थिङ्किङमा हामी विश्वास राख्छौँ र फर्स्ट प्रिन्सिपलको आधारमा हामी राजनीति गर्छौँ। यस कारणले गर्दा फर्स्ट प्रिन्सिपल थिङ्किङ अनुसार सरकारसँग हामी किन असुरक्षित फिल गर्दैछौँ, हामी किन असुरक्षित भइरहेको छौँ भन्नेमा हामी यसमा लजिकल तरिकाले हामी जनतामा कुराहरू राख्नेछौँ, यसमा चर्चा गर्नेछौँ, हामी जनतामा जानेछौँ। र नाम्चीको घटनाको कुराहरू गर्दाखेरि पदम गुरुङले आज किन न्याय पाएको छैन, जस्टिस पाएको छैन? सरकारले खालि यो कुरालाई लम्ब्याउने कोसिस गर्दैछ। सबभन्दा पहिला जसले उहाँलाई आइओ बनायो, आइओलाई पुरा उहाँले काम गर्ने अवसर दिएन। आइओले इन्भेस्टिगेसन सुरु गर्दा गर्दा केही दिनमा फेरि एसआइटी स्पेसल इन्भेस्टिगेसन को लागि टिम बनाइयो र एसआइटी बनाइयो। एसआइटीले काम गर्दा गर्दा एसआइटीको जम्मै सदस्यलाई ट्रान्सफर गरियो अनि त्यहाँबाट अहिले म्याजिस्ट्रेट इन्क्वायरी, जुडिसियल इन्क्वायरीको स्टार्ट गरेको छ उहाँले। अब त्यो एक महिनाको समय भनेको छ। अनि यसो गर्दा गर्दै चाहिँ अझ किन यसरी ढिलाइ गर्दैछ? केही न केही मकसद छ सरकारको, केही न केही चाहना छ सरकारको। र हामीले सुरुदेखि सिटिजन एक्सन पार्टीले भनेको छौँ कि पुलिसले यस्तो घटनाको छानबिन गर्दाखेरि जब उहाँको परिवारको सदस्य नै खुसी छैन, उहाँहरूले भन्दैछ मर्डर भएको भन्दैछ भने हामी पनि स्पटमा हेर्दाखेरि त्यो मर्डरै भएको हामीलाई शङ्का लागेको छ भने सुरुदेखि नै यो चाहिँ मर्डरै भएको, हत्याै भएको भन्ने दिशामा पुलिसले इन्भेस्टिगेसन गर्नुपर्ने, तर पुलिसबाट बार बार क्लेरिफिकेसन आयो कि यो त उहाँ त लडेर मृत्यु भएको भन्ने कुराहरू आउँदाखेरि आज समस्या भएको छ। र अझै पनि हामी हेरिरहेको छौँ, अब्जर्भ गर्दैछौँ, सारा सिक्किमले हेर्दैछ कि यो कुरालाई चाहिँ सरकारले किन ढाकछोप गर्न चाहँदैछ, त्यो सायद चाँडै नै यो जनताले जान्नेछ, थाहा पाउनेछ भन्ने पनि हामीलाई विश्वास लागेको छ।
र यसमा पनि हाम्रो निगरानी छ। पार्टीले पनि यसमा कडाभन्दा कडा हामी कदम उठाउनेछौँ जरुरत परेको खण्डमा अगाडि गएर, र यसमा हाम्रो पुरा पार्टीको निगरानी छ, यो पनि यहाँहरूलाई बताउन चाहन्छु। साथै हामीले पञ्चायती राज व्यवस्था मजबुत हुनुपर्छ। पञ्चायती राज व्यवस्था साथै अर्बन लोकल बडिज, स्थानीय अब सहरी निकायहरूलाई पनि मजबुत बनाउनु पर्छ र उहाँहरूलाई कमजोर बनाउनु भनेको चाहिँ आम जनता नागरिकलाई कमजोर बनाउनु हो र उहाँहरूको मजबुती नै सिक्किमको मजबुती हो, सिक्किम मजबुत भएर जान्छ भन्ने पनि हाम्रो अडान छ। सिटिजन एक्सन पार्टी र सिटिजन एक्सन पार्टी चाहन्छ कि यो लोकल सेल्फ गभर्मेन्टलाई सबभन्दा ज्यादा मजबुत गर्नुपर्छ र सरकारले, वर्तमान सरकारले लोकल सेल्फ गभर्मेन्टलाई जतिको मजबुत गर्नुपर्ने त्यतिको काम नगरिरहेको हामी देखिरहेका छौँ। र अहिले पनि पञ्चायतहरूलाई, काउन्सिलर्सहरूलाई, उहाँहरूलाई चाहिँ एउटा स्थानीय सरकारको रूपमा काम गर्ने अवसर नदिएर अझै पनि उहाँहरूलाई चाहिँ सरकारको एउटा एजेन्टको रूपमा मात्रै प्रयोगमा ल्याइरहेको छ। यस कारणले गर्दाखेरि यसमा पनि हामी व्यापक रूपमा गाउँमा गएर चर्चा गर्नेछौँ। पञ्चायती राज व्यवस्था भनेको के हो, स्थानीय स्वशासन भनेको के हो, अर्बन लोकल बडिजलाई किन म्युनिसिपालिटी, नगर पञ्चायत, नगर निगमलाई किन मजबुत बनाउनु जरुरी छ, जिल्ला पञ्चायत, ग्राम पञ्चायतलाई किन मजबुत बनाउनु जरुरी छ र जिल्ला पञ्चायतलाई जिल्ला स्तरको सरकार, ग्रामलाई ग्रामीण स्तरको सरकारको रूपमा स्थापित गर्दाखेरि आम जनतालाई कसरी फाइदा हुन्छ, बेरोजगारलाई कसरी फाइदा हुन्छ, गरिबी कसरी उन्मूलन हुनेछ भन्ने विषयमा हाम्रो चर्चाहरू हुनेछ। यसमा पनि हामी बातचितहरू गर्नेछौँ र यो पनि हामी प्रस्ताव पास गरेका छौँ। र यो चारवटा मुद्दामा हामी गाउँमा आउँदैछौँ, गाउँ गाउँ आउनेछौँ र गाउँमा आउनुभन्दा अगाडि हामी डिस्ट्रिक्ट लेभलमा यसमा चर्चाहरू गरेर हाम्रो लिडर्सहरूलाई चारवटा विषयमा पुरा पुरा जानकारी गराएर हामी तपाईँको ठाउँमा आउनेछौँ। हामी केवल खालि यो सरकार खत्तम छ, यो सरकार हटाउनु पर्छ भन्ने मात्रै होइन, त्यो नेता खराब, ऊ नेता राम्रो छैन भन्ने मात्रै हाम्रो कुरा होइन। र हामी यो विषयमा हामी चर्चाहरू गर्छौँ र तपाईँहरूको पनि जति पनि प्रश्नहरू छ यो विषयमा हामीलाई प्रश्नहरू गर्नुहोस्। हाम्रो कुराहरू ठिक लाग्यो भने हामीलाई सपोर्ट गर्नुहोस्, हाम्रो पार्टीलाई ठिक लागेन भने हामीलाई पनि तपाईँलाई लाग्छ यो पार्टी पनि त्यस्तै हो, यो पार्टी पनि काम नलाग्ने रहेछ भन्ने तपाईँलाई लाग्छ भने सिक्किममा धेरैवटा पोलिटिकल पार्टिज छ, तपाईँहरूको अगाडि धेरैवटा पोलिटिकल पार्टिजलाई चुज गर्ने, छान्ने अवसरहरू तपाईँले पाउनुहुनेछ र यो तपाईँलाई जानकारी गराउन चाहन्छु। साथसाथै अब चुनाव नजिक आउँदैछ, अब चुनाव आइहालेको छ, त्यस कारणले गर्दाखेरि सबै पोलिटिकल पार्टी अब चुनावी मोडमा छ र जम्मै पोलिटिकल पार्टीले कसरी हुन्छ ज्यादाभन्दा ज्यादा लिडर्सहरूलाई आफ्नो पार्टीमा ल्याउने, ज्यादाभन्दा ज्यादा जनतालाई, आम नागरिकलाई आफ्नो पार्टीसँग रुझाउने कामहरू अब सुरु भइसकेको छ। यो काम हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि अब जम्मै पार्टीहरू आज रेसमा छ, जम्मै पार्टीहरू अगाडि छ। त्यसमा नयाँ पार्टी सिटिजन एक्सन पार्टी केवल 5 महिना मात्रै भयो यो पार्टी बनिएको र यो महिनाको अन्तसम्म हाम्रो पार्टीको रेजिस्ट्रेसन प्रोसेस पनि कम्प्लिट हुनेछ र भर्खर रेजिस्ट्रेसन हुँदै गरेको पार्टी पनि हामी पनि यही मुद्दाहरू लिएर 2024 को चुनाव कस्तो हुनुपर्ने, कस्तो पार्टी छान्नुपर्ने भन्ने कुराहरू लिएर हामी तपाईँ समक्ष आउँदैछौँ। र वर्तमान सरकारले सबैलाई खुसी पार्ने अब उहाँहरूले पहल सुरु गरिसकेको छ। प्रमोसन दिने देखि लिएर अफिसर्सहरूलाई या गभर्मेन्ट इम्प्लोइलाई प्रमोसन दिने, सरकारी सहुलियत वितरण गर्ने, यो जम्मै कुरो चाहिँ चुनावी मुखमा आएर गर्ने यो धेरै पुरानो यो प्रथाहरू सिक्किममा छ र यही प्रथाहरू सिक्किममा चलिरहेको छ। र फेरि पनि सत्तामा आउने, भोट जित्ने चाहिँ 4 साल राम्रोसँग काम गर्यो भने सत्तामा आइहाल्छ, तर 4 साल काम नगरेर अन्तिम सालमा चाहिँ सिक्किमै डुबाउने खालको लोन लिएर, ऋण लिएर जनता खुसी पार्ने कामहरू सिक्किममा भइरहन्छ। र यस साल पनि सरकारले 6000 भन्दाखेरि ज्यादा करोड ऋण लिने उहाँले टार्गेट गरेको छ र त्यो 6000 भन्दा ज्यादा ऋण लिनेमा उहाँले कति थाप्यो, कति ल्यायो त्यो हामीलाई आँकडा थाहा छैन, तर 6000 करोड भन्दाखेरि ज्यादा यो पालि सरकारले ऋणको भारी सिक्किमलाई बोकाउँदैछ। र सिक्किमले त्यति लोन लिँदा, ऋण लिँदा सिक्किमलाई के फाइदा छ, यसमा चर्चाहरू गर्नुपर्छ, बातचितहरू गर्नु जरुरी छ। र सरकारले भन्दैछ हामी रेभेन्यू बढायौँ भनेर भन्ने कुराहरू छ सरकारको। यो त नेचुरल हो, एउटा नेचुरल वेमा नै एउटा अलिकति त एभ्री इयर बढ्दै जाने कुरा हो, सरकारको रेभेन्यू बढ्छ। र वर्तमान सरकारले सबभन्दा ज्यादा नन ट्याक्स रेभेन्यू बढाउने उहाँले टार्गेट गर्नुभएको थियो कि 200 करोड चाहिँ वाटर युजर चार्ज, जति पनि ठुल्ठुलो हाइड्रल प्रोजेक्ट्सहरू छ उहाँहरूलाई वाटर युजर चार्ज लगाएर 200 करोड जस्तो पैसा चाहिँ उहाँबाट उहाँहरूले लिने, त्यसरी रेभेन्यू, नन ट्याक्स रेभेन्यू बढाउने उहाँहरूले सोचेर त्यो उहाँहरूको प्रोग्राममा थियो। तर केही महिना अगाडि मात्र भारत सरकारले प्रत्येक राज्य सरकारलाई चिठी पठाएको छ, हाइड्रल प्रोजेक्टमा जति पनि हाइड्रल प्रोजेक्टहरू छ यसरी चाहिँ स्टेट गभर्मेन्टले चाहिँ ट्याक्स लाउनु पाउँदैन या उहाँले वाटर युजर चार्ज भनेर चार्जहरू लाउनु पाउँदैन। यो स्टेटको अधिकारदेखि बाहिरको कुरा हो, यो सेन्ट्रल गभर्मेन्टले तय गर्ने कुरा हो। त्यस कारणले गर्दा जुन जुन स्टेटले वाटर युजर चार्ज लगाएको छ तुरुन्तै स्टप गर्नु, रोक्नु भनेर चाहिँ त्यो चाहिँ केन्द्र सरकारबाट स्टेट गभर्मेन्टलाई चिठी आइसकेको छ। र जुन चाहिँ राज्य सरकारले सोचेको थियो 200 करोड त्यहाँबाट पैसा आएर हामी केही गर्छौँ भन्ने, त्यो पनि बन्द भएको छ। र इनोभेटिभ नौलो कुराहरू राज्य सरकारले आफ्नो रेभिन्यू बढाएर हामी जनतालाई राम्रो सुख सुविधा दिने, गभर्मेन्ट इम्प्लोइलाई राम्रो सुख सुविधा दिने सरकारको योजना कहीँ पनि हामीले देखेनौँ, पाएनौँ। र खालि लोन लिएर, ऋण लिएर नै हामी सुख सुविधा दिने, फेरि भोट हत्याउने कामहरू गर्ने सोचेको छ। यस कारणले गर्दाखेरि आम जनताको लागि भनेको उहाँहरूको च्यादर पाउनु उहाँहरूको अधिकार हो, आम जनताको लागि उहाँले घर पाउने अधिकार हो, सबले अधिकार हो, उहाँहरूको जीवन पनि सहज हुनु पाउँछ। हाम्रो यो हाम्रो सोसलिस्ट कन्ट्री हो, यस्तोमा हामीले उहाँहरूलाई त्यो सहायता सहयोग दिनुपर्छ, त्यो पाउनुपर्छ। तर व्यवस्था सिक्किमको ठिक छैन। यसरी ऋणकै भारीमा यो जम्मै कुरो चाहिँ सुख सुविधा दिने हामी चक्करमा गयौँ भने, यही कुरालाई अगाडि बढायो भने हाम्रो आउँदो दिनहरू पटक्कै पनि सुरक्षित छैन। यस कारणले गर्दाखेरि यसमा पनि चर्चाहरू हुनुपर्छ भन्ने हाम्रो विचारहरू छ, हामी यसमा चर्चाहरू गर्दैछौँ। साथै सिक्किममा सबभन्दा अहिले ज्यादा डिजास्टर ज्यादा आउँदैछ, ज्यादा यहाँनिर भल पहिरोहरू जाँदैछ। हिजो मात्र पनि हामी छुजाचे निर्वाचन क्षेत्रमा लोअर लोकडाँडा भन्ने वार्डमा गएका थियौँ। त्यहाँनिर पनि केही दिन अगाडि आएको ठुलो पहिरोले दुईटा घर पुरा पुरा क्षति भएको छ भने त्यहाँनिर उहाँहरू घर छोडेर बाहिर बस्नु परिरहेको छ। र त्यस्तो घटनाहरू त सिक्किममा अनेकौं ठाउँ भइरहेको छ। हामीले देख्दैछौँ हिमाचल प्रदेशमा पनि कस्तो स्थिति भइरहेको छ। र हिमाचल प्रदेशमा मेरो साथीहरू छ, मैले उहाँलाई फोन गरेर कस्तो छ स्थिति भनेर उहाँलाई म सोद्धाखेरि उहाँले भन्दै थियो, कहिले पनि इमेजिन नगरेको, सोच्दै नसोचेको ठाउँमा योपालि यति डरलाग्दो पानी आयो, पानी बढेर आयो र बर्बाद गर्यो हामीलाई भनेर भन्दै थियो। र उहाँले इमेजिनै नगरेको ठाउँहरूमा पनि त्यसरी पानी बढेर आएर बर्बाद गरेर लग्यो भन्दैछ। भनेपछि जुन तरिकाले हामीले नेचरसँग खेलबाड गर्दैछ, त्यो नेचरको जुन चाहिँ प्राकृतिक प्रकोपहरू आउँदैछ, यसबाट आज सिक्किम पनि त्यस्तै त्यस्तै अवस्थामा छ। हामी पनि प्रत्येक वर्ष यस्तो अवस्था झेलिरहेको छौँ। जङ्गुले सबभन्दा बेसी सिक्किममा झेल्नुपर्छ, जङ्गुमा सबभन्दा ज्यादा यस्तो कुराहरू, प्रब्लमहरू फेस गर्नुपर्छ। तर यसमा हामी सरकार कति गम्भीर छ, हाम्रो सरकार, हाम्रो जनप्रतिनिधिहरू, हाम्रो नेताहरू कति सोच, कति गम्भीर छ, यसमा हामीले चर्चाहरू गर्नुपर्छ। भारत सरकारले धेरैवटा योजनाहरू चलाउँछ यसरी हाम्रो ज्यानमालको सुरक्षा होस्, त्यस्तो स्थिति नहोस्, डिजास्टर हुनुभन्दा अगाडि नै हाम्रो मान्छेहरूको सुरक्षा होस् भनेर चाहिँ केन्द्र सरकारले चाहिँ अनेकौं योजनाहरू चलाएको छ। त्यस्तै तरिकाले खोलाहरू ठिक ढङ्गमा बगोस्, खोलाले कहीँ पनि क्षति नपुर्याओस् भनेर रिभर ट्रेनिङ वर्कमा सैकडौँ करोड पैसा चाहिँ भारत सरकारले दिइसकेको छ। तर सिक्किममा रिभर ट्रेनिङ वर्कहरू जुन चाहिँ कामहरू हुन्छ त्यो खालि आफ्नो कार्यकर्तालाई खुसी बनाउने कामहरू गरेका छौँ। ठुलो कन्ट्र्याक्टरलाई खुसी बनाएर खालि त्यहाँबाट पर्सेन्टेज लिने कामहरू गर्दाखेरि आज खोला छेउछेउमा बस्ने परिवारहरू, त्यहाँ बसेको सानो सानो हाम्रो सहर बजारहरू त्यहाँ सबभन्दा ज्यादा खतरामा परेको छ। आज आदर्श गाउँ हेऱ्यो भने सिङताममा सबभन्दा खतरामा छ। त्यहाँदेखि मल्ली बजार आज खतरामा भएको छ। रेलवेले जुन चाहिँ डम्पिङ गरेको छ त्यसले खतरामा पुगेको छ। हिजो हामी जुन चाहिँ लोअर लोकडाँडा भन्ने वार्डमा गएका थियौँ, त्यहाँनिर 2.5 वर्ष भएछ त्यहाँ रोड पनि छैन, पहिरोले रोड लगेको छ। किन भन्दाखेरि जुन तरिकाले कोइरी त्यहाँनिर भयो, ऱ्याम्पेन्ट कोइरिङ कामहरू भयो, कोइरीको कामहरू भयो, त्यसमा सरकारको नियन्त्रण भएन। त्यहाँदेखि माथि एनएचआइडिसिएलले बनाउँदै गरेको रोड चाहिँ, रोडको माटोहरू चाहिँ डम्पिङ चाहिँ सही ठाउँमा नभएको कारणले गर्दाखेरि त्यो डम्पिङको माटोले चाहिँ सबै बर्बाद गरेर रोडै भत्काइदिएको छ। 2.5 वर्ष भयो त्यहाँको मान्छेहरू रोड युज गर्न नपाएको, उहाँहरू पैदल हिँड्नु पर्दैछ। अनि केही महिना अगाडि एकजना त्यो वार्डमा, त्यो गाउँमा एकजना मान्छे बिमारी हुँदाखेरि, लडेर बिमार हुँदाखेरि, उहाँको चोट लाग्दाखेरि उहाँलाई हस्पिटल पुर्याउँदा लाँदा लाँदै बाटोमा चाहिँ उहाँलाई बाटोमा राखेर बाटो बनाउँदा, बाटो खन्दा खन्दा उहाँको ज्यादा एक्सेसिभ ब्लिडिङ भएर उहाँको मृत्यु त्यहीँनिर भएछ। त्यस्तो अवस्था आज सिक्किममा छ। अघि उहाँहरूले सही तरिकाले उहाँहरूले आफ्नो इलाज पाएको छैन। नानीहरू पहिरोबाट हिँड्नु पर्दैछ। कुनै पनि समय त्यहाँनिर ढुङ्गा लडेर भने कसैको पनि ज्यान जान सक्छ। केही दिन अगाडि एकजना दाजु त्यहाँ भन्नुहुँदै थियो, म भाग्यले बाँचेँ, माथि ढुङ्गा लडेर आयो भनेर भन्दै थियो। भनेपछि इच एन्ड एभ्री मोमेन्ट उहाँहरू चाहिँ लाइफ चाहिँ, जिन्दगी चाहिँ त्यसै खतरासँग चाहिँ उहाँहरूको जीवन डेथ एन्ड लाइफसँग उहाँ जुझिरहेको छ। कुनै पनि समय एउटा ढुङ्गा आएर उहाँहरूको ज्यान जान सक्छ भने आज यो डिजास्टरलाई म्यानेज गर्नको लागि, डिजास्टर नहोस् मिटिगेट गर्नको लागि सैकडौँ करोड पैसा आएको कहाँ जाँदैछ आज सिक्किममा? आज झोडा ट्रेनिङ वर्करको लागि पैसा भारत सरकारले पैसा दिन्छ, त्यो स्किम अन्तर्गत सिक्किममा पैसा आउँछ, तर झोडाको ट्रेनिङ, प्रपर ट्रेनिङ वर्क कहाँ भएको छ सिक्किममा आज? कहीँ पनि भएको छैन। त्यस कारणले गर्दाखेरि हामी गलत तरिकाले मात्रै पैसा कमाउनेपट्टि नजाउँ। आज सिक्किममा केही मान्छे 10 to 15% या 20% मान्छेकोमा यति ज्यादा पैसा छ, यति ज्यादा पैसा छ। हेर्नुहोस्, अझ हाम्रो पर क्यापिटल इन्कम हेऱ्यो भने इन्डियामा हाइएस्ट छ, नेक्स्ट टु हामी गोवा हो, त्यति ज्यादा हाम्रो पर क्यापिटल इन्कम हामीले देखाउँछ। तर अझ के त सत्यता कुरा, अझ हामीले जुन चाहिँ पैसा रुपियाँ कमाउँदैछौँ त्यो चाहिँ गलत तरिकाले पैसा कमाउँदैछौँ सिक्किममा। मलाई अस्ति एकजना साथीले भन्दै थियो, अमेरिकामा एकजना मान्छे धनी हुँदाखेरि, बिल गेट्स धनी हुँदाखेरि अमेरिकै धनी भयो भनेर भन्दै थियो। उहाँले भन्दै थियो कि अमेरिकामा, युएसमा, आज युएसमा अमेरिकामा एकजना मान्छे धनी हुँदाखेरि देश धनी बनाउँछ भनेर भन्छ। किन भन्दाखेरि त्यहाँनिर मान्छेले पैसा कमाउँदा चाहिँ इनोभेसनले, नयाँ कुराले, हार्डवर्कले, कडा मेहनतले अनि सिन्सियरिटी, अनेस्टीले पैसा कमाउँछ। त्यस कारणले उहाँको सिन्सियरिटी, इनोभेसनले पैसा कमाउँदा देशको लागि फाइदा हुन्छ। तर आज सिक्किममा हामी जति सिक्किममा पैसा कमाएको छ नि, सिक्किममा अघि मेजोरिटी मान्छे, केही मान्छे छ हार्डवर्कले कमाएको छ, इनोभेसन्सले कमाएको छ, तर मेजोरिटी मान्छे सिक्किममा चाहिँ सिस्टमलाई म्यानेज गरेर कमाएको छ पैसा। करप्ट सिस्टमलाई अझै पनि करप्ट बनाएर पैसा कमाएको छ, सिस्टमलाई चाहिँ बर्बाद गरेर पैसा कमाएको छ, अनि देशलाई नै राज्यलाई नै डुबाएर पैसा कमाएको छ। अनि देशलाई नै राज्यलाई नै डुबाएर पैसा कमाएपछि हाम्रो सिक्किम कसरी सुरक्षित हुन्छ? तपाईँले नै त्यसरी कमाएको पैसाले तपाईँको छोराछोरीको भविष्य सुरक्षित छैन। आज गाउँमा कोही हिँड्दै गरेको मान्छे चाहिँ बेलुका जिउँदो फर्केर आउँछु कि भन्ने चाहिँ कसैलाई पनि विश्वास हुनु छोडिसकेको छ। सिक्किम त्यस्तो सिक्किम भइसकेको छ भने गलत तरिकाले पैसा नकमाऊ। पैसा कमाउनु पर्छ, सबलाई जरुरत हुन्छ, तर हार्डवर्क, मेहनत, इनोभेसनले कमाऊ, सिन्सियरिटीले पैसा कमाउनु पर्छ। त्यस्तो समाज निर्माण गर्नुपर्छ। त्यस्तो समाज बनिएको सिटिजन एक्सन पार्टी देख्न चाहन्छ। यस कारणले गर्दाखेरि भोलि सिक्किममा सबै मान्छेलाई हाम्रो पार्टी सरकारमा आए पश्चात सबलाई पैसा कमाउने अवसर दिनेछ, तर सिस्टमलाई म्यानेज गरेर, करप्सन गरेर चाहिँ कसैले पनि पैसा कमाउन सक्नेवाला छैन। त्यस्तो व्यवस्था हामी बनाउनेछौँ र त्यसको लागि सिटिजन एक्सन पार्टी सिक्किममा जन्मेको हो। र यसरी आज गलत धेरै काम भइरहेको छ सिक्किममा। यो गलतलाई अब सबै हामी बसेर यसलाई सपार्नुपर्छ, यसलाई सुधार्नुपर्छ भन्ने हाम्रो विचारहरू छ। र सिक्किमलाई बेस्ट सिक्किम बनाऊ। सिक्किम सानो सिक्किम छ, हामी कम्ती पपुलेसन भएको राज्य हो र हामी बेस्ट एउटा सिक्किम बनाउन सक्छौँ। तर बेस्ट हुनुको लागि पोलिटिक्स सबभन्दा पहिला बेस्ट हुनु जरुरी छ। पोलिटिक्स जबसम्म राम्रो हुँदैन नि, पोलिटिक्स जबसम्म सुध्रिँदैन, पोलिटिक्स ठिक हुँदैन, तबसम्म केही पनि हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि पोलिटिक्समा जति चाहिँ नि राम्रो मान्छे आउनु चाहनुहुन्छ तपाईँहरू आइदिनुहोस्, आउनुपर्छ, तपाईँहरू आउनुहोस्। अब हामी भन्दैनौँ कि हाम्रै पार्टी मात्रै भनेर भन्दैनौँ, र तपाईँलाई जुन चाहिँ पार्टी बेस्ट लाग्छ त्यहाँनिर आउनुहोस्। तर त्यो पार्टी चाहिँ खालि मेरो जातको नेता रहेछ भनेर त्यो पार्टीमा नजानुहोस्, होइन यो पार्टीमा चाहिँ पैसा छ, यो पार्टीमा उसले पैसा खर्च गर्छ भनेर नजानुहोस्। तर सिक्किमलाई साँच्चै उहाँहरूकोमा प्रोग्राम अघि उहाँहरूको ट्र्याक रेकर्डहरू हेरेर त्यसरी तपाईँले सपोर्ट गर्नुपर्छ। र हामी पनि तपाईँहरूलाई भन्छौँ कि हाम्रो पार्टीमा आइदिनुहोस् भनेर भन्छौँ। हाम्रो पार्टीको कुरा ठिक लाग्छ भने, हाम्रो लिडर्सहरू ठिक लाग्छ भने तपाईँहरू हाम्रो पार्टीमा आइदिनुहोस्, काम गरौँ मिलेर। अनि हामी सिक्किमलाई धोका कहिले पनि दिने छैनौँ। यही कुराहरू हाम्रो पार्टीको कुराहरू छ। र अब डिजास्टरमाथि यसरी कामहरू सिक्किममा ज्यादा गर्नुपर्ने, आज काम नभइरहेको यहाँलाई मैले जानकारी गराएँ। र यसमा अझै पनि हामी सचेत भएनौँ भने हामीले भयानक दिनहरू हामीले सिक्किमले देख्नुपर्नेछ, हामीले झेल्नु पर्नेछ। र त्यहाँदेखि बाँच्नु हो भने हामीले सही कदमहरू, सही स्टेप्सहरू आज नै लिन जरुरी छ र यसमा हामीले कामहरू गरौँ, यो तपाईँलाई जानकारी गराउन चाहन्छु। अनि साथै सिक्किममा हाम्रो फरेस्ट कभरेज ज्यादा छ, 82% भन्दाखेरि ज्यादा हाम्रो ल्यान्डहरूमा फरेस्ट छ, फरेस्ट कभरेज ज्यादा भएको। र स्टेट गभर्मेन्टले पनि, पूर्व सरकारले पनि भन्थ्यो, वर्तमान सरकारले पनि भन्दैछ, हाम्रो सरकार आएपछि फरेस्ट कभरेज बढेको छ, एप्रिसिएसन पाएको छ र यो राम्रो कुरा हो। र सिक्किममा फरेस्ट्री पढेको हाम्रो युवा भाइ बहिनीहरू बहुत छ अनि उहाँहरूले यही विषयमा पढेर आउनु भएको छ।
उहाँको प्रोफेसनल स्टडिज फरेस्टमाथि छ, फरेस्ट म्यानेजमेन्टमाथि छ र उहाँहरूलाई अझै पनि उहाँहरूको सहयोग, उहाँहरूलाई पनि स्पेसल सिक्किम सरकारले उहाँहरूलाई अपोइन्ट गर्ने, उहाँहरूको अलिकति व्यवस्था मिलायो भने सिक्किम फरेस्ट अझै राम्रो भएर जान्छ भन्ने हामीलाई विश्वास छ। र सिक्किममा फरेस्ट्री पढेर आएको हाम्रो जो युवाहरू छ, युवा साथीहरू छ, उहाँ सबभन्दा ज्यादा बेरोजगार भइरहेको छ र यो विषयमा सरकारले गम्भीर भएर सोच्नुपर्छ भन्ने पनि हाम्रो सिटिजन एक्सन पार्टीको अडान छ। र भविष्यमा हामी सरकार आए पछाडि फरेस्ट्री सब्जेक्ट पढेको जति तपाईँहरू हुनुहुन्छ, तपाईँको लागि हामी अवसर सृजना गर्नेछौँ। र अब फरेस्ट ज्यादा छ सिक्किममा, कि हामीले जङ्गल मात्रै बनाउनु हो कि त्यो जङ्गलबाट हामीले फाइदा पनि पाउनु पर्ने हो, फाइदा पनि उठाउनु पर्ने हो फरेस्टबाट, त्यसमा अब सिक्किममा चर्चा हुनुपर्छ। किनभने ज्यादा हाम्रो ल्यान्ड फरेस्टले कभर गरेको छ। त्यस कारणले गर्दाखेरि सरकारको अब पोलिसी मेकर्सहरूको ध्यान चाहिँ अब फरेस्टमा भएको रिसोर्सेस चाहिँ हाम्रो बेरोजगार अनइम्प्लोइमेन्ट प्रब्लम सल्भ गर्नु कसरी युटिलाइज गर्नु सकिन्छ त्यसमा सोच्नुपर्छ जस्तो हामीलाई लाग्छ। हामी यसमा सोचिरहेका छौँ। र केन्द्र सरकारले पनि योजना बनाएको छ, वनधन योजना। अब वनधन योजनामा चाहिँ उहाँले स्पेसली ट्राइबल पपुलेसनहरू जो चाहिँ फरेस्ट एरिया, फरेस्टको वरिपरि बसेको छ, उहाँहरूलाई चाहिँ फरेस्ट रिसोर्सेस कसरी युटिलाइज गरेर उहाँहरूलाई स्किल इन्हान्स गरेर उहाँहरूको जीवन स्तर सुधार्ने, उहाँहरूले पनि उहाँहरूको लाइभलीहुड त्यसबाट चल्ने फरेस्ट प्रडक्टबाट भनेर वनधन योजना केन्द्र सरकारले सुरु गरेको छ। र सिक्किममा यो वनधन योजनाले कतिको सिरियस तरिकाले इम्प्लिमेन्ट गर्दैछ त्यो थाहा छैन हामीलाई। तर यस्तो सरकारले, केन्द्र सरकारले यति राम्रो स्किम सुरु गरेको छ भने यसमा राज्य सरकारले पनि प्रायोरिटी दिएर अब हाम्रो सिक्किमको 80% भन्दा ज्यादा एरियामा फरेस्ट छ भने त्यो फरेस्टबाट हामीहरू कसरी सिक्किम रिसोर्सेस हामीले युटिलाइज गरेर चाहिँ हाम्रो बेरोजगारी समस्या समाधान गर्ने, मान्छेकोमा आय स्रोतको कसरी वृद्धि गर्ने, यसमा पनि सोच बनाउनु जरुरी छ। तर खालि हामीले चाहिँ रुख मात्रै रोप्ने, खालि रुख मात्रै रोप्ने भनेर चाहिँ त्यसले चाहिँ खालि हरियाली त त्यो त एक प्रकारले गर्दाखेरि त राम्रो कुरा हो, तर त्यति मात्रै नसोचेर वान स्टेप अहेड, अझै एक स्टेप अगाडि गएर चाहिँ यो फरेस्ट रिसोर्सेसलाई कसरी युटिलाइज गर्ने त्यसमा चाहिँ ध्यान दिनु पर्यो। तर फरेस्ट रिसोर्सेस युटिलाइजेसन चाहिँ अस्ति सरकारले थिनिङ प्रोसेस भनेर चाहिँ रुख काट्नु दिएर जम्मै कार्यकर्तालाई रुख दिएको जस्तो, काट दिएको जस्तो त्यस्तो चाहिँ हुनु हुँदैन। प्रपर प्रोग्राम पोलिसिस हुनुपर्छ। यसको लागि सिक्किममा यति राम्रो अफिसर हुनुहुन्छ, आइएफएसहरू हुनुहुन्छ, सिक्किम फरेस्ट सर्भिसको अफिसर्सहरू हुनुहुन्छ, फरेस्ट्री मैले अघि भने फरेस्ट्री पढेर आएको हाम्रो यति साह्रो युवाहरू सिक्किममा छ र भने जम्मैजना मिलेर यसमा सोच्नुपर्छ। र सिटिजन एक्सन पार्टी पनि यसमा गम्भीर छौँ र तपाईँहरूलाई यसमा कसैलाई पनि ज्ञान छ, नलेज छ यो विषयमा, फरेस्ट रिसोर्सेसलाई हामी फरेस्टमा भएको संसाधनलाई चाहिँ हाम्रो आम जीवनमा अझै सहज ल्याउनुको लागि मान्छेकोमा अझै आम्दानी इन्हान्स गर्नुमा कसरी खर्च, कसरी कस्तो पोलिसिसले फाइदा हुन सक्छ, त्यसमा तपाईँहरूकोमा ज्ञान छ भने हामीसँग ज्ञान सेयर गरिदिनुहोस्। हामी यसमा गम्भीर छौँ र हामी सरकार आए पछाडि यसमा हामी विशेष ध्यान दिएर यसमा कामहरू गर्नेछौँ। यो पनि म यहाँहरूलाई जानकारी गराएँ र यसमा हामी सोचिरहेका छौँ, यसमा हामी कामहरू अवश्य पनि हामी आउँदो दिनहरूमा गर्नेछौँ। यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। अनि अब सिक्किममा गरिबी छ, गरिबी उन्मूलनको कुराहरू हुन्छ, गरिबी हटाउनु पर्छ, बेरोजगार हटाउनु पर्छ भन्ने त धेरै कुराहरू चर्चा हुन्छ। तर कसरी हट्छ गरिबी उन्मूलन, गरिबी कसरी हट्ने, गरिबी कसरी सक्ने, बेरोजगारी समस्या कसरी समाधान गर्ने भन्ने विषयमा चाहिँ व्यापक चर्चाहरू हुनुपर्छ। र धेरै विद्वानहरूको भनाइ छ कि धेरै ज्ञानी मान्छेहरूको भनाइ छ, यो तीनवटा कुरा चाहिँ गरिबी समाधान गर्नु अति नै आवश्यक छ भनेर उहाँले भन्ने गर्नुहुन्छ। यो तीनवटा कुरा के भन्दाखेरि चाहिँ सबभन्दा नम्बर 1 कुरा चाहिँ के भन्दा शिक्षा, सही शिक्षा हुनु पर्यो, एजुकेसन, शिक्षाले मात्रै गरिबी हट्छ, बेरोजगारीको समस्या समाधान शिक्षाले गर्छ, शिक्षा सही हुनुपर्छ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि नै सिक्किममा पनि पूर्व सरकारले पनि शिक्षामा सबभन्दा ज्यादा बजेटमा आवंटन गर्यो, वर्तमान सरकारको पनि शिक्षामाथि प्रायोरिटी भनेर बजेटमा सबभन्दा ज्यादा पैसा छुट्याएको छ। यो सालको बजेटमा मात्रै शिक्षा विभागलाई 1700 करोडको बजेट छुट्याइएको छ। 1700 करोड बजेट छुट्टिनु भनेको एजुकेसनमाथि सिक्किममा यदि 1 लाख स्टुडेन्टहरू छ भने, 1 लाख स्टुडेन्ट हो भने एकजना विद्यार्थीमाथि चाहिँ 1,70,000 चाहिँ खर्च हो सिक्किममा। र सरकारले त्यति खर्च गर्दैछ, तर के त्यतिको एजुकेसन, त्यस्तै खालको शिक्षा हाम्रो स्कुलमा पाएको छ त नानीहरूले? अझै टिएनए पढाउँदाखेरि पनि 1,70,000 खर्च हुन्छ के त वर्षमा?
प्राइभेट स्कुल टिएनए सबभन्दा राम्रो स्कुल मानिन्छ सिक्किममा, होइन? राम्रो स्कुल छ, अन्य अरू पनि राम्रो स्कुल छ, तर टिएनए सबले टिएनए टिएनए भन्छ। टिएनए पढाउँदा पनि सायद 1,70,000 हुँदैन होला, तर 1,70,000 शिक्षामा खर्च हुँदैछ। त्यसको आउटकम के छ त? शिक्षामा गुणस्तरीयता, क्वालिटी कतिको इन्हान्स गरेका छौँ हामीले, कतिको राम्रो शिक्षा हामीले दिँदैछौँ, त्यसमा चाहिँ चर्चा हुनुपर्छ। र शिक्षा सही छैन भने चाहिँ गरिबी उन्मूलनको कार्यक्रम चाहिँ हामीले घर बनाइदिँदाखेरि, च्यादर बाँड्दाखेरि मात्रै हुनेवाला छैन। अनि बिमार हुँदाखेरि लिफा बाँड्दाखेरि मात्रै, लिफा दिँदाखेरि मात्रै उन्मूलन हुँदैन। त्यसको लागि ठोस पहल चाहिँ शिक्षा सही हुनुपर्छ। र शिक्षा चाहिँ खालि हामीले भोट ब्याङ्कको रूपमा मात्रै लिनु भएन। त्यस कारणले गर्दाखेरि शिक्षा सही हुनुपर्छ र शिक्षा सिक्किममा सही नभइरहेको अवस्था हामीले देखिरहेको छौँ। अर्को उहाँले विद्वानहरूको भनाइ छ कि गरिबी उन्मूलन गर्नु हो भने, बेरोजगारी समस्या समाधान गर्नु हो भने मान्छेकोमा जमिन हुनुपर्छ, ल्यान्ड हुनुपर्छ, खेती योग्य जमिन हुनुपर्छ भनेर भनेको छ। खेतीले चाहिँ हामीलाई, जमिनले चाहिँ हामीलाई इम्प्लोइमेन्ट पनि दिन्छ, रोजगार पनि दिन्छ, त्यसले आम्दानी पनि दिन्छ, इन्कम पनि दिन्छ। र ल्यान्ड हाम्रो प्रशस्त हुनु पर्यो, त्यसले हामीलाई इन्कम र इम्प्लोइमेन्ट दिन्छ। भने सिक्किममा हाम्रो जमिन पनि घट्दै घट्दै जाँदैछ। अझ पहिला बाउबाजेको 10-12 एकड थियो भने अहिले त्यो पनि घटेर गएको छ, सबमा घटेर गएको छ। अनि पहिरोले यति साह्रो हाम्रो जमिन खतम गर्दैछ, जमिन पहिरोले प्रत्येक साल बिगार्दैछ। हिजो मात्रै हामी छुजाजे निर्वाचन क्षेत्रको भ्रमणमा एकजना परिवार भेट्यौँ। अनि उहाँसँग बात गर्दाखेरि उहाँले भन्नुहुँदै थियो कि उहाँको 14 पाथीको खेत चाहिँ पहिरोले लगिदिएछ 97-98मा, पहिरोले चाहिँ टाकटुक लगिदियो। अनि उहाँको 8-10 एकड जमिन चाहिँ पहिरोले लगिदियो भनेर भन्दै थियो। अनि त्यस्तो पहिरोले सिक्किममा कति जमिन लाँदैछ, आज जमिन पनि हाम्रो घट्दैछ। भने हाम्रोमा ल्यान्ड पनि छैन, जमिन पनि छैन। र हामीलाई एउटा त भन्छ गरिबी हट्नुको लागि जमिनको आवश्यकता छ, त्यो पनि हाम्रोमा घट्दैछ। र हामीले राम्रो राम्रो जमिनहरू, खेतीयोग्य जमिनहरू जम्मै बाहिरको इन्डस्ट्री, प्राइभेट पर्सन्सहरूलाई, इन्डस्ट्रिजहरूलाई दिएर हामीले सकिसकेका छौँ। र सरकारले योजना गर्दाखेरि पनि सरकारले पनि सबभन्दा राम्रो जमिन माग्छ जनतालाई, विकासको लागि राम्रो जमिन माग्छ। अनि त्यो पनि सरकारले सबभन्दा सस्तो दाममा सरकारले जमिन माग्छ। र हामीलाई यसरी आज सरकारले पनि, सरकारको योजनाले पनि हामीलाई सुकुम्बासी बनाउँदैछ। हामीलाई चाहिँ विकासको लोभ देखाएर ठुलो विकास हुन्छ, तपाईँले जमिन दिनुपर्छ, राम्रो जमिन दिनुपर्छ, त्यो पनि कम्ती दाममा जमिन दिनुपर्छ भनेर जमिन लगिदिँदैछ। र त्यहाँनिर पनि हामीलाई ठुलो रूपमा हामीलाई नोक्सान हुँदैछ। भने अर्को नम्बर वान एजुकेसन भयो, नम्बर 2 ल्यान्ड भयो, नम्बर 3, 3 नम्बर चाहिँ के भन्छ भन्दाखेरि केही काम गर्नुको लागि यदि मेरोमा जमिन छैन भने म चाहिँ केही काम गर्नुको लागि चाहिँ मलाई क्यापिटल चाहियो, पैसा चाहियो, पैसाले मात्रै काम गर्न सक्छु। केही पनि बिजनेस गर्छु, इन्भेस्टमेन्ट कहीँ गर्न चाह्यो भने मान्छेमा क्यापिटल हुनु पर्यो, पैसा हुनु पर्यो। यो तीनवटा कुरा छ भने मात्रै गरिबी समाधान हुन्छ, बेरोजगारी समस्याको समाधान हुन्छ भनेर चाहिँ विद्वानहरूको भनाइ छ। तर सिक्किमलाई यो तीनवटा कुरामा हेरौँ न, तीनवटा कुरामा हेऱ्यो भने आज सिक्किममा शिक्षाको कुरा गर्यो भने सबभन्दा ज्यादा पैसा खर्च गरेको बजेट पर क्यापिटा शिक्षामाथि सबभन्दा ज्यादा खर्च गरेको राज्य हो। तर शिक्षाको स्तर कस्तो छ, गुणस्तर, क्वालिटी हेऱ्यो भने कस्तो छ, त्यसबाट हामी चाल पाउँछौँ। हाम्रोमा जमिन छैन। अर्को केही व्यापार धन्दा गर्छु भने सरकारबाट मद्दत पाउँदैन, क्यापिटल सहयोग छैन। अनि यो तिनैवटा कुरा चाहिँ आज हामी कहीँ न कहीँ पछाडि पर्दैछौँ सिक्किममा भने गरिबी कसरी हटेर जान्छ? गरिबी त विद्वानहरूकै कुरा सुन्नु हो भने त उहाँको कुरा मान्नु हो भने त गरिबी त बढ्नु सक्छ है, गरिबी त यहाँ त घट्नु होइन बढ्नु सक्छ। तर सरकारले जबरजस्ती डेटामा चाहिँ गरिबी घटाउँदैछ है, हरेक कुराहरू सरकारले सुविधा दिएर घटाउने कोसिस गर्दैछ। तर जबसम्म यो तीनवटा कुरामा हाम्रो काम हुँदैन तबसम्म गरिबी हट्दैन, बेरोजगार हट्दैन। यस कारणले गर्दा सिटिजन एक्सन पार्टी भोलि सरकारमा आएपछि सबभन्दा ज्यादा हामी शिक्षामा ज्यादा काम गर्नेछौँ। त्यस पश्चात हामी ल्यान्डलाई, जमिनको कसरी यसलाई म्यानेज गर्न सकिन्छ, भएको जमिनहरू, सरकारले लिएको जमिनहरू जो चाहिँ ब्यारेन छ, जम्मै बाँझो बसेको छ, त्यो जमिनहरू चाहिँ जुन चाहिँ पर्पोजमा त्यो व्यक्तिहरूलाई, त्यो गाउँलाई जुन चाहिँ आशा भरोसा सरकारलाई जमिन दियो भने यस्तो गाउँको विकास हुन्छ भनेर जमिन लिएको थियो, त्यो विकास जहाँ जहाँ भएको छैन त्यो जमिनहरू हाम्रो सिटिजन एक्सन पार्टीले अस्ति फैसला गरेको छौँ। त्यस्ता जमिनहरू जम्मै जमिन मालिकलाई हामी फर्काइदिनेछौँ।
किनभने तपाईँको पासमा जमिन छ भने तपाईँले केही कुछ गर्नु सक्नुहुन्छ। तपाईँको जमिन छ भने केही पनि फार्म लगाएर पोल्ट्री फार्म होस्, डेरी फार्म होस्, पिगरी फार्म, अनेकौं काम तपाईँले गर्नु सक्नुहुन्छ। तर त्यही जमिन सरकारले लगिदिएर, सरकारले ब्यारेन राखेर चाहिँ केही फाइदा हुनेवाला छैन। र हामी जमिनमा र यसमा जमिनको लागि पनि हामी कानुनै बनाएर, नयाँ कानुन बनाएर कसरी हुन्छ तपाईँको जमिन चाहिँ बेस्ट वेमा युटिलाइज हुनुपर्छ भन्ने हामी कार्यक्रम लिएर आउनेछौँ। अर्को कार्यक्रम हुनेछ, हामी सबै बेरोजगारहरूलाई चाहिँ हामी तपाईँहरू केही काम गर्नु चाहन्छ, तपाईँ बिजनेस गर्नु चाहन्छ, तपाईँ अन्टरप्रेनर बनिनु चाहनुहुन्छ, केही पनि बनिनु चाहनुहुन्छ भने चाहिँ हामी तपाईँहरूलाई गभर्मेन्ट, हाम्रो सरकार आए पश्चात हामी तपाईँलाई क्यापिटल उपलब्ध गराउनेछौँ, पैसा रुपियाँ उपलब्ध गराउनेछौँ अनि तपाईँले यसमा कामहरू गर्न सक्नुहुनेछ। र हामी गरिबी उन्मूलनको लागि यो तीनवटा विषयमा हामी कामहरू गर्नेछौँ र यसमा हामीहरू अध्ययन गरेको छौँ, हामी स्टडी गर्दैछौँ र जति पनि कुराहरू छ हामी संसारमा विद्वानहरूले भनेको कुराहरू, इकोनोमिस्टले भनेको कुराहरू, अर्थशास्त्रीले के कुरा भनेको छ र कुन चाहिँ देश चाहिँ के कारणले गर्दा बर्बाद भएको छ, कुन कुन देश राम्रो भएर गएको छ, त्यसमा हामी स्टडी गर्दैछौँ। एउटा सहर चाहिँ एउटा कन्ट्री भनौँ, कन्ट्री नै छ नखजीवन भनेर, अनि त्यो चाहिँ सेल्फ रिलायन्ट भएको छ आज त्यो कन्ट्री, सानो कन्ट्री। अनि त्यो कन्ट्री कसरी सेल्फ रिलायन्ट भयो र हामी त्यसमा स्टडी गर्दैछौँ। र त्यस्तो के विश्वमा कुन कुन देश बर्बाद भएको छ, पहिला राम्रो थियो अझै बर्बाद भएको छ, कुन कुन देश पहिला नराम्रो थियो अझ राम्रो भएको छ, कस्तो पोलिसिसले त्यो कन्ट्री राम्रो भएको छ, हामी त्यसमा हामी स्टडी गर्दैछौँ, चर्चा गर्दैछौँ। र यो स्टडी गर्नुमा, चर्चा गर्नुमा सिक्किमको बुद्धिजीवी वर्ग तपाईँको पनि सहायता रहोस्, सहयोग रहोस् भन्ने पनि तपाईँहरूलाई हाम्रो यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो कुराहरू छ र कुराहरू त धेरै छ गर्नुको लागि। र हाम्रो पार्टीको अब सभाहरू निरन्तर रूपमा हुनेछ, त्यो सभाहरूमा तपाईँहरूसँग चर्चा गर्नेछौँ र त्यस चर्चाहरू गरेर हामी तपाईँहरूलाई हाम्रो पार्टीको कार्यक्रमहरू, हाम्रो पार्टीले आउँदो दिनहरूमा सरकार आए पश्चात के के विषयमा के के काम गर्नेछौँ, त्यसमा जम्मै कुरो तपाईँलाई हामी बताउँदै जानेछौँ। र हाम्रो पार्टी कति अब क्रिटिसाइज मात्रै गर्छ भन्ने कुराहरू पनि कतिले भन्ने गर्नुहुन्छ, तर हाम्रो व्यक्तिगत रूपमा क्रिटिसिजम छैन। हेर्नुहोस्, हाम्रो सरकारको पोलिसिसमाथि क्रिटिसिजम हो र जो सरकार छ उसलाई नै भन्नुपर्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि आज सरकार एसकेएम सरकार छ अनि एसकेएम तपाईँ सरकार भएको कारणले गर्दाखेरि तपाईँहरू जवाबदेही हो, तपाईँहरू जवाबदेही बन्छ। तपाईँहरूको कार्यक्रमले, तपाईँहरूको पोलिसिजले कहीँ न कहीँ हामीले पनि फिल गर्नु पर्यो, यस हामी राइट डिरेक्सनमा जाँदैछौँ, मुभ गर्दैछौँ भन्ने कुराहरू हामीले फिल गर्नु, आभास गर्नु पर्यो। तर यो भन्दा दुःख लाग्छ कि भन्नु मन पर्दैन तपाईँहरूलाई, तर पनि तपाईँको काम अहिलेसम्मको एसकेएम सरकारको 4 सालको काम चाहिँ सिक्किमलाई बर्बादीको लागि तपाईँले अझै ठुलो के भन्ने नोक्सान पुर्याउने कामहरू तपाईँबाट भएको छ। अझ सिक्किममा कहीँ पनि पोलिसिसमाथि चर्चा भएको छैन। जुन तरिकाले सिक्किममा मैले अघि भने डिजास्टर हुँदैछ, अझ तपाईँको प्लानिङ ठिक नभएको कारणले गर्दाखेरि हो। फरेस्ट डिपार्टमेन्टलाई सरकारले इन्डिपेन्डेन्ट तरिकाले तपाईँले काम गर्ने मौका दिनुहोस्। तपाईँले फरेस्ट डिपार्टमेन्ट अफिसर्सहरूमाथि तपाईँले सरकारले विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्। उहाँहरू ट्रेन्ड मान्छे छ, उहाँहरूले कानुन बुझेको छ। केन्द्र सरकारले, भारत सरकारले कडा कडा कानुन बनाएको छ अनि राम्रो कानुनहरू बनाएको छ। केन्द्र सरकारले जति पनि गर्छ, हामी जस्तो सानो खोपडी भएको मान्छेहरू होइन, उहाँले बहुतै धेरै कुरो सोचेर योजनाहरू बनाउँछ, कार्यक्रम बनाउँछ भने उहाँहरूले बनाएको कानुनहरूलाई चाहिँ फ्री ह्यान्ड दिनुहोस् त इम्प्लिमेन्ट गर्नको लागि। यो डिजास्टर 50% डिजास्टर कन्ट्रोल भएर जान्छ। उहाँहरूले फरेस्ट डिपार्टमेन्ट अफिसर्सहरूलाई चाहिँ केन्द्र सरकारको एक्टहरूलाई चाहिँ फुल्ली इम्प्लिमेन्ट गर्नु दिनुहोस् राम्रोसँग। उहाँले यो 50% डिजास्टरलाई उहाँले त्यसै नै कन्ट्रोल गर्छ। तर पोलिटिकल इन्टरफेरेन्स ज्यादा छ नि त। आज हामीले खालि पोलिटिकल पार्टीको बेनिफिटको लागि ज्यादा हेर्दैछौँ नि, त्यस कारणले गर्दाखेरि बर्बादी चाहिँ हेर्नुहोस् विपक्षलाई मात्रै आउँदैन, नेचरको फ्युरी, नेचरको जब नेचर रिसाउँछ नि, रिसाएपछि भोलि कहीँ पनि छोड्नेवाला छैन। अझ गान्तोकका अवस्थाहरू हेरौँ, हामी त सुर्तामा छौँ। गान्तोकको अब 20 years down the line, 20 वर्ष पछाडि गान्तोकको भविष्य देख्दैनौँ हामीले, कहीँ पनि छैन। गान्तोकको स्मार्ट सिटीको प्रोजेक्टहरू आएको छ, तर के गान्तोकलाई स्मार्ट सिटीको प्रोजेक्टले पनि कति बेनिफिट गर्छ? अघि यसमा कतिको कामहरू आज हुँदैछ त केही पनि भएको छैन। एउटा कमसेकम तपाईँहरूको सरकारले 5 इयर्समा सबै काम गर्नु सक्दैन हामी बुझ्छौँ, तर एउटा फाउन्डेसन त राख्न सक्थ्यो।
कहीँ न कहीँ तपाईँको त्यो तपाईँले फाउन्डेसन राखेर यो डिरेक्सनमा अब सही काम हुँदैछ भन्ने मान्छेले फिल त गर्नु सक्थ्यो नि, त्यो पनि काम भएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँले क्रिटिसिजम सहनै पर्छ, तपाईँहरूमा क्रिटिसिजम आउँछ, हामी पनि कुराहरू गर्छौँ। अनि त्यसमा तपाईँहरूको काम यदि सही हो, तपाईँले गरेको काम भने तपाईँले लजिकल तरिकाले आन्सर्स दिनुहोस्। तर खालि गाली गर्ने, खालि तपाईँको नराम्रो कुरा मात्रै भन्ने, केसहरू लगाउने हामीलाई र केसहरू लगाएर जनताको ध्यान भड्काउने कामहरूपट्टि नगर्नुहोस्, त्यस्तो पोलिटिक्स नगरौँ। र हामी चाहन्छौँ सिक्किमलाई, सिक्किमको बेस्ट पोलिटिक्स होस्, सिक्किमले बेस्ट पोलिटिक्स डिजर्भ गर्छ र त्यस्तो पोलिटिक्स सिक्किममा हुनुपर्छ भन्ने सोच लिएर हामी सिटिजन एक्सन पार्टी अगाडि आएको छौँ। र हामी पार्टी आफै आफ हामी पनि पर्फेक्ट छैनौँ, हामी सबैजना सबै विषयमा हामी पर्फेक्ट भन्दैनौँ, हाम्रो पनि गल्तीहरू हुनसक्छ, हामी पनि आफ्टर अल मान्छे नै हौँ, हामी पनि आम मान्छेबाट आएर सिक्किमको अवस्था देखेर होइन हामी पनि अगाडि बढौँ, केही गरौँ भनेर मात्र आएको। त्यस कारणले गर्दाखेरि हामी अर्को प्लानेटबाट हामी आएको मान्छेहरू होइन, हामी यही समाजबाट हुर्किएको समाज, त्यही समाजमा जन्मिएको हुर्किएको व्यक्तिहरू हौँ। त्यस कारणले गर्दाखेरि हामीमा तपाईँले 100% पर्फेक्टनेस खोजेर हाम्रो खोट मात्रै निकाल्ने, यो ठिक छैन त्यो ठिक छ मात्रै नभन्नुहोस् र हामीलाई पनि कतिवटा कुरामा तपाईँले ज्ञान दिनुहोस्, नलेजहरू दिनुहोस्। यही तपाईँहरूसँग आशा राख्दै र हाम्रो यदि तपाईँलाई लाग्छ कि हाम्रो पार्टीको कुराहरू सही छ भने पार्टीको सदस्यता लिनुहोस्, पार्टीमा कामहरू गरौँ। यही तपाईँलाई आह्वान गर्दै तपाईँ धेरैजना जोडिनु भएको छ र तपाईँले आफ्नो कमेन्टहरू पनि धेरै दिनुभएको छ र केही कमेन्टहरूमा मैले आन्सर गर्नुपर्छ भने म गर्नेछु र तपाईँहरू सबलाई यसको लागि धन्यवाद छ। फुर्बा गुरुङज्यू, जय क्याप हजुर, फुर्बा सर गुड मर्निङ हजुर, यहाँहरू सबलाई बधाई छ। र म अहिले माझिटार आएको छु। यहाँनिर एकजना दाई हुनुहुन्छ, उहाँले जहिले राम्रोसँग यो बजाउनुहुन्छ। यता भन्नुहोस् त, मेरो फेसबुकमा हेर्नुहोस्, के भन्छ यसलाई त?
सारङ्गी भन्छ।
सारङ्गी। यहाँ हाम्रो सारङ्गी दाई हुनुहुन्छ, उहाँले साह्रो राम्रो बजाउनुहुन्छ। यहाँनिर उहाँ यहाँनिर माझिटारमा बस्नुहुन्छ, म माझिटार आइपुगेको छु। जहिले आउनुहुन्छ तपाईँहरू पम्पमा आउँदाखेरि तेल लाउँदाखेरि यहाँ दाईलाई भेट्नुहोस्, उहाँले जहिले मनोरञ्जन गर्नुहुन्छ, हाम्रो संस्कृतिलाई बचाउने काम गरिरहेको छ र उहाँले राम्रो गर्नुहुन्छ। सधैँ म उहाँलाई आउँछु, यहाँ भेट्छु र धेरैजनाले आफ्नो कमेन्टहरू दिनुभएको छ। यहाँ कमेन्टहरू जम्मै म पढ्नु पाइरहेको छुइनँ। Ranjana Sharma madam, good morning madam, हजुर उहाँ हुनुहुन्छ। क्रान्तिकारी इन्द्र राई हजुर उहाँ पनि हुनुहुँदो रहेछ। रोशन माम्बोज्यू, negative mind finds faults in everything, धेरै कुरा यहाँ छ। जीवन लिम्बूज्यू, उहाँ हाम्रो पार्टीको पब्लिसिटी सेक्रेटरी हुनुहुन्छ र उहाँले राज्यव्यापी रूपमा सरकारले कृषकलाई अदुवा अलैँचीको सब्जीहरू सहयोग गरी राशि इन्सेन्टिभ दिने भन्ने कुरा आजसम्म हजुर यो काम सरकारले इन्सेन्टिभको कुरा गर्यो र मैले भने अघि पनि भनेको छु कि स्टेटको आर्थिक अवस्थालाई ठिक नगरिकन, हेल्थलाई ठिक नगरिकन, इकोनोमिक पोजिसनलाई ठिक नगरिकन सबै घोषणा गरेको कारणले गर्दाखेरि सरकारले इन्सेन्टिभै कृषकको दिन सकेको छैन। लाखौँ लाख रुपियाँ इन्सेन्टिभ उहाँले पाउनुपर्ने अहिलेसम्म पाएको छैन। घोषणा गर्यो, कृषकहरू खुसी भए, तर त्यो अनुसारको आज सरकारले दिनु सकिरहेको छैन। यो उहाँ राम्रो कुरा गर्नुभएको छ। साथै सिक्किमको अलैँचीको अलिकति उहाँले यहाँ जीवन लिम्बूज्यूले अलैँचीको कुरा गर्नुभएको छ। म अलैँचीको कुरा गर्न चाहन्छु। सिक्किममा लार्ज कार्डमम ठुलो अलैँचीको खेती हुन्छ र सिक्किममा राम्रो खेती हुन्थ्यो र अहिले त्यो खेती बर्बाद भएर गएको छ, राम्रो भएको छैन। र वर्ल्डमा जति पनि लार्ज कार्डमम है, ठुलो अलैँचीको जति उत्पादन हुन्छ त्यो उत्पादनमा चाहिँ इन्डियाको मात्रै, भारत देशको चाहिँ वर्ल्डमा सेयर चाहिँ है, त्यो उत्पादनको सेयर चाहिँ कति 54% हो। संसारमा जति पनि ठुलो अलैँची उत्पादन हुन्छ त्यसमा चाहिँ 54% चाहिँ भारतबाट उत्पादन हुन्छ भने रेस्ट अन्य कन्ट्रीहरूबाट चाहिँ संसारमा चाहिँ खालि जति उत्पादन हुन्छ त्यो चाहिँ 46% मात्रै हुन्छ। 54% चाहिँ इन्डियाबाट हुन्छ र 54 हुनेमा पनि 88% चाहिँ सिक्किमको प्रडक्सन थियो लार्ज कार्डामममा।
र त्यसको हिसाब अनुसार चाहिँ संसारमा सबभन्दा ज्यादा लार्ज कार्डामम हुने चाहिँ राज्य चाहिँ सिक्किम थियो, सिक्किममा हुन्थ्यो। र 10,000 मेट्रिक टन भन्दाखेरि ज्यादा चाहिँ सिक्किममा लार्ज कार्डाममको प्रडक्सन हुन्थ्यो, उत्पादन हुन्थ्यो। तर अहिले त्यो घटेर चाहिँ 1000 मेट्रिक टन पनि सिक्किममा उत्पादन भएको छैन। र त्यसकारणले सिक्किममा अति नै यो घटेर गएको छ। गम्भीर छैन सरकार, गम्भीर भनेको खालि हजुर नेटवर्क एकदमै खराब छ र बाटोमा भएको कारणले गर्दाखेरि। र यसरी अब अलैँचीको सबभन्दा ज्यादा उत्पादन हुन्थ्यो, तर सरकारले खालि अलैँचीको स्याप्लिङ्स बाँड्ने मात्रै काम गर्दैछ, तर यसमा रिसर्चमा ज्यादा खर्च हुनुपर्ने, सरकारले रिसर्च गरेर किन रोग लाग्दैछ यसलाई अझै बढाएर लानुपर्ने, तर सकेर गएको छ। त्यस कारणले गर्दाखेरि अब यो सरकारले यसमा काम गर्नुपर्ने सरकारको जिम्मेवारी हो र सरकारले काम नगरेको कारणले गर्दाखेरि कृषकहरूलाई सबभन्दा ठुलो मार्का परिरहेको छ। एउटा राम्रो आय स्रोत थियो सिक्किमको, त्यो आय स्रोत पनि बर्बाद भएर गएको छ। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टी भविष्यमा हामी सरकार आए पश्चात सबभन्दा ज्यादा हामी यो रिसर्च एन्ड डेभलपमेन्टमा काम गर्नेछौँ, रिसर्चमा हामी ज्यादा खर्च गर्नेछौँ र यसमा हामी कामहरू गरेर सिक्किमलाई राम्रो गर्नेछौँ। यही यहाँलाई जानकारी गराउँदै, यहाँहरू नेटवर्क खराब भएको कारणले गर्दा धेरैजनाको कमेन्टहरू छ, म समय निकालेर तपाईँ सब कमेन्ट पढ्नेछु अनि कमेन्ट गरेर म पर्सनल तपाईँलाई टेक्स्ट गरेर मेसेज गरेर तपाईँसँग सम्पर्कमा रहनेछु र यो तपाईँलाई म जानकारी गराउँदै यहाँहरूसँग म बिदा लिन चाहन्छु। धन्यवाद।